Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल मङ्सिर 26 गते आइतबार, मार्ग शुक्ल सप्तमी तिथि तदनुसार डिसेम्बर 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 9 महिनापछि संविधान सभा बैठक डाकिने, लडाकु व्यवस्थापन भए मात्र शान्ति, 75% विवादित मुद्दाहरू सुल्झिए लगायत अन्य शीर्षकका समाचारहरू आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कार्यदल र संवैधानिक समिति दुवैलाई सुचारू गरिने, 9 महिनापछि संविधान सभा बैठक डाकिने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, मिलेका विषयका आधारमा संविधान लेख्दै गर्न संवैधानिक समितिलाई जिम्मा लगाउने र नमिलेका विषयमा आपसी सहमति हटाउन उच्च स्तरीय राजनीतिक कार्यदलको म्याद थपिने भएको छ। कार्यदलको म्याद सकिएको भोलिपल्ट आइतबार बस्ने 27 दलको बैठकले म्याद थपी बाँकी असहमति टुङ्ग्याउने पक्षमा प्रमुख दलहरू पुगेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ब्रेन डेथ भएकाको अङ्ग प्रत्यारोपण र एक महिना कतै नगई समन्वय गर्छु राष्ट्रपति शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। लडाकु व्यवस्थापन भए मात्र शान्ति शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले एकीकृत नेकपा माओवादीका लडाकुको समुचित व्यवस्थापन भए मात्र दिगो शान्ति कायम हुने र नयाँ संविधान पनि निर्माण हुने बताएका छन्। संविधान सभाको थपिएको म्याद समाप्त हुन 6 महिना बाँकी रहँदासम्म पनि लडाकुको व्यवस्थापन, शान्ति र संविधानप्रति राजनीतिक दलहरू संवेदनशील हुन नसकेको संकेत गर्दै राष्ट्रपति डाक्टर यादवले असन्तुष्टि प्रकट गरे भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेता देउवा परामर्शमा व्यस्त, दबावमा झुक्दिन बरु पद छोड्छु सुशील र सीमा स्थित जमुनाहा नाकामा सीसी क्यामेरा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। सरकार फेरि संविधान सभाको म्याद थप्ने मुडमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकार फेरि पनि संविधान सभाको म्याद थप्ने मुडमा देखिएको छ। शनिबार यहाँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलले निर्धारित मितिमा संविधान सभा मार्फत संविधान बन्नेमा आशंका मात्र व्यक्त गर्नु भएन कि संविधान सभाको म्याद आवश्यक परे थप गर्न सकिने समेत बताउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रतिक्रान्तिको खतरा, 2047को संविधान बिउत्याउने षड्यन्त्र र सेनाको जीप मर्स्याङदीमा खस्यो, एकको मृत्यु 2 बेपत्ता शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। एक महिना कतै जान्न राष्ट्रपति शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ससाना कार्यक्रममा समेत सहभागी भएपछि आलोचित राष्ट्रपति डाक्टर रामवरण यादवले आफू एक महिना कहीँ नगई मुलुकको संकट हल गर्न व्यस्त रहने बताएका छन्। जिरी उच्च माविको स्वर्ण महोत्सवको समारोहमा भाग लिन शनिबार आएका राष्ट्रपतिले राजनीतिक पार्टीहरूसँग भेटघाट र छलफल चलाएर 6 महिनाभित्र नयाँ संविधान र शान्ति प्रक्रिया कायम गर्न आफू क्रियाशील रहने बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कोरियालीलाई बचाएर नेपाली साहसिक हिरो देउवा पक्षले गुरुङलाई अघि सार्ने, सभामुख आफै दौडाहामा र जीप खस्दा सैनिकको मृत्यु शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। 75% विवादित मुद्दा सुल्झिए शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नयाँ संविधान निर्माणको क्रममा विभिन्न विषयगत समितिमा देखा परेका विवादित विषयलाई मिलाउने जिम्मेवारी पाएको उच्च स्तरीय कार्यदलको समयावधि शनिबार सकिएको छ। गत असोज 25 गते गठन भएको सो कार्यदलको संयोजकको जिम्मेवारी गठनको 2 महिनापछि 27 गते एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लुटिन र कुटिन थाले ठमेलमा पर्यटक, संविधान लेख्न म्याद थपिन सक्छ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। तरकारीमा कालीमाटीका व्यापारीको दादागिरी शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, आफूले उत्पादन गरेको तरकारी बेच्ने गाउँकै दलालले राजधानीमा वर्षेनी घर थपेको देखेपछि धादिङका किसानले कालीमाटीसम्म आफै तरकारी बोकेर आए।
ढुङ्गेनटारका कृष्णबहादुर भण्डारीका अनुसार कालीमाटीमा उनीहरूले गाउँमा पाए जति पनि भाउ पाउन सकेनन्। आफ्नै आँखा अघि उपभोक्ताले प्रति किलो 50 रुपैयाँमा किनेको तरकारीबाट व्यापारीले प्रति किलो 20 रुपैयाँ पनि नपाएपछि यसै वर्षदेखि भण्डारीले तरकारी खेती छाडेका छन् भनी कारोबार दैनिकले लेखेको छ। फेरि पार्टी फुटाउन देउवालाई सुशीलको चुनौती शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, काङ्ग्रेसका सभापति सुशील कोइरालाले प्रतिस्पर्धी नेता शेरबहादुर देउवाले फेरि पनि पार्टी फुटाएर गए हुन्छ भन्ने टिप्पणी गरेका छन्। कोइरालाले एक साता अघि केही केन्द्रीय सदस्यसित गरेको यस्तो टिप्पणी शनिबार देउवाको भेलामा पुगेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.